जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी।
Hello guys, welcome to my vlog. सबैजना सन्चै आराममा हुनुहुन्छ होला। आज चाहिँ म पुम्दीकोटमा साउनको अन्तिम दिन दर्शन गर्न आएको छु गाइस। आज नागपञ्चमी पनि रहेको छ अनि यहाँ भजन वरिपरि सुन्न सक्नुहुन्छ। भजनमा अनि ल 108 ज्योतिर्लिङ्गहरूलाई दर्शन गर्नुहोला सबैजनाले। सबैको मनोकामना पुरा होस्।
पनि। अनि म चाहिँ अहिले यता भगवतीको मन्दिर स्वरूपमा यहाँ बसेको छु। यहाँ बसेर म शान्त रूपले अब्जर्भ गर्दैछु गाइज, वरिपरि के हुँदैछ भनेर। भजन कीर्तन चलिरहेको छ पारिपट्टि, यतापट्टि शान्त छ। अब चाहिँ म तपाईँहरूलाई चाइनिज गुम्बा घुमाउन लैजान्छु। गुम्बा पनि दर्शन गरौँ आए बेलामा। मलाई चाहिँ यस्तो धार्मिक स्थलहरू हुन्छ नि, भगवान्को मूर्तिहरू, भगवान्को त्यो राखेको चिजहरू, यो चाहिँ किन राखेको होला, यस धार्मिक आस्था के होला हुन्छ नि, यो मन्त्र तन्त्रहरूमा पनि के राखिएको होला, के प्राप्ति होला यसबाट भन्ने कुराहरूमा चाहिँ म धेरै जिज्ञासु छु। त्यही भएर पनि म यस्तो ठाउँमा चाहिँ अवलोकन गर्न चाहिँ रुचाउँछु गाइस। तपाईँहरूलाई पनि त्यस्तो इच्छा हुन्छ भनेपछि चाहिँ घुम्न, एक्सप्लोर गर्न चाहिँ नछोड्नुहोला। ल। Hello guys, welcome to my channel. आज चाहिँ म तपाईँहरूलाई चाइनिज गुम्बा पनि देखाउँछु guys. Peace temple, old peace temple, हाम्रो हेरिटेज साइटमा रहेको पोखराको शान्ति स्तूपा, पोखराको मुटुमा तपाईँहरूलाई आज म भ्रमण गर्न लैजाँदैछु गाइस। तपाईँहरू पनि पोखरा आउनुहुन्छ भनेपछि चाहिँ अवश्य भ्रमण गर्न नभुल्नुहोला। म चाहिँ ध्यान बस्ने ठाउँमा आएको छु गाइस। यो ठुलो वृक्षको शान्ति स्तूपाको पछाडि हेर्न सक्नुहुन्छ। शीतलो ठाउँमा। ल गाइज, यहाँसम्म मेरो ब्लग हेर्नुभएको छ भने सबै सधैँ शान्त रहनुहोला। रिस रागले मान्छेलाई केही पनि सफल प्राप्त गर्न सकिँदैन भन्दै बुद्धको शान्ति भूमि स्थानमा आएर सबैलाई शान्ति होस्, सबैको मनोकामना पुरा होस्। मेरो भिडियो यहाँसम्म हेर्नुभएको छ भने पशुपतिनाथले रक्षा गर्नुहोला। सबैलाई यति भन्दै आजको भ्लग यही अन्त्य गर्न चाहन्छु। Bye bye, see you in another vlog with another content. आजको भ्लग चाहिँ शान्तिसँग जोडिएको छ, त्यही भएर म खासै बोलिनँ। सबैलाई शान्ति होस्। Bye bye.